नमस्कार श्रोतावर्गहरू, मैले अध्ययन गरेको सिलसिलामा उपन्यास दमिनी भिरको संस्मरणको बारेमा केही कुराहरू कविताको रूपमा प्रस्ट्याउन गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। दमिनी भिर उपन्यास। राजन मुकारङबाट लिखित दमिनी भिर उपन्यास मदन पुरस्कार विजेता वास्तविक चित्रणमा छैनन् उपहास। उनले यसमा संक्रमणकालीन नेपाली समाजको वस्तुगत मनोवैज्ञानिक कार्यव्यवहारमा नौलो शैली आवाजको। उनी मुन्दुमी संस्कार बोकी हुर्केका मानिस रहेछन्। जो भूगोल लेखे त्यहाँको समाज, संस्कृति, सभ्यता कहेछन्। मुन्दुबी विशिष्टता लेखन शैलीको विरासत दर्शन हो। जीवन पद्धतिमा आफ्नो संस्कृति र सभ्यता प्रदर्शन हो। सामाजिक राजनैतिक सत्ताको प्रतीक दमिनी भिर दलित आदिवासी जनजाति गरिबका लागि आखिर। लेखक आफै यस उपन्यासको विपक्षमा कला विधि मार्फत बौद्धिक बहस, कुमारी आकांक्षा बोकी सहर पस्ने युवा कति आकर्षक। पहाडमा भन्दा सहरमा ठुल्ठुला अक्करे भिरहरू, जहाँ न नैतिकता अडिन्छ न सहजता फुल्छ रछन् यस्ता पीरहरू। पाठक पात्रसँगै पटक पटक मेलापात बजारसँग छन्। केटी फकाउने देवमान जुवाडे हाङदिमाको मौन प्रेम झन्। लच्छी र कान्छाको खुलमखुला गर्जम गर्ने संवाद, भट्टी पसले टाइसनका गफ गर्ने शिल्पको छ याद। अब के गर्दा राम्रो युवा वर्गमा संचेतना फैलाउन, यो उपन्यास पढी अझ सशक्त राम्रा कार्यशैली अपनाउन। मैले भन्न खोजेको आशय के हो भने, जुन समाजमा रुमिलिएर रहने हाम्रो देशको जुन पछौटेपना हो त्यसलाई चिरफार गर्दै देशको विकासमा तीव्रता ल्याउँ, अगाडि बढौँ भन्ने कुरा यस कविताबाट म जो भन्न गइराखेँ त्यो सम्पूर्ण अभिव्यक्तिहरू कविताको रूपमा प्रश्न गरिसकेको छु। यो दमिनी भिरको प्रथम संस्करण छ पौष 2069, दोस्रो संस्करण छ भदौ 2070 र तेस्रो संस्करण माघ 2070। कति छिटो छिटो यसको संस्करण भएछ र भने यसको चाहिँ लोकप्रियताले गर्दा यसलाई चाहिँ बढी सबै लोकप्रियता यसमा बढ्दै गएको हुनाले हाम्रा चाहिँ जुन यो दमिनी भिरका जुन लेखक हुनुहुन्छ राजन मुकारङजीलाई म यो उपन्यासकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सम्बन्धी धेरै कुरा नभनौँ, जो भनेको छु कविताबाट हरफहरूले नै प्रश्न व्यक्तिएको हुन्छ। हस्, यो कुरालाई यतिकै म बिट मार्छु। हस्, धन्यवाद।